सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ। सबै नेताको कसको कति सम्पत्ति छ छानबिन गरौँ, दोषीलाई कठघरा उभ्याउँ। 30 वर्षसम्म देशको नेतृत्वमा बस्ने नेताहरूलाई जसले यो देशमा न विकास गरे, न युवाहरूलाई खुसी राखे, न युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्न सके। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा, राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, देश बनाउने मान्छे चाहियो, देशमा विकास गर्ने मान्छे चाहियो र नेपाली पत्रकारितालाई जहिले पनि स्यालुट गर्ने मान्छे चाहियो, गाली गर्ने होइन।
सर्वोच्च अदालतले मैले नै रिट लिएर जाँदाखेरि त्यसलाई दरपिट गरेको छ। यो कस्तो सर्वोच्च अदालत हो जसले चाहिँ के छ भने त्यो दरपिट आदेशलाई, त्यो मुद्दा नचलाउने निर्णयलाई सदर गरेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यस्तो न्यायाधीश भनेको मुलुकको न्यायको लागि खतरा हो। यस्तो न्यायाधीश भएसम्म जनताले न्याय पाउँदैन, यसले दण्डहीनतामा उनाउँछ। आज चाहिँ के छ भने पीडितहरू चाहिँ थुनामा जानुपर्ने, तर पीडकले चाहिँ उन्मुक्ति पाउने र सर्वोच्च अदालतको बेन्चमा बसेर न्यायाधीशले त्यसलाई चाहिँ सदर गर्ने, यो कस्तो न्याय प्रणाली हो? यसको बारेमा चाहिँ के छ भने संसदमा प्रश्न उठ्नुपर्छ। र म त के भन्न चाहन्छु भने संसदलाई म आह्वान गर्न चाहन्छु, यस्तो चाहिँ के छ भने कार्यक्षमताको अभाव भएको व्यक्ति जसमाथि बदनियत छ, जो अदालत भनेको त जहिले पनि पीडितको हुन्छ, अदालत भनेको कहिले पनि पीडकको हुँदैन। र यस्तो न्यायाधीश जसले न्यायपालिकाको गरिमालाई खण्डित गर्छ, जसले न्यायपालिकाको विश्वसनीयतालाई, साखलाई खण्डित गर्दछ, खास न्यायपालिकाको विश्वसनीयतालाई विसर्जित गर्छ, त्यस्तो न्यायाधीशलाई कारवाही गर्न नपर्ने? न्याय परिषदलाई म आग्रह गर्न चाहन्छु कि यस्तो न्यायाधीशप्रति तुरन्त चाहिँ के भने छानबिन प्रक्रिया अगाडि बढाइनुपर्छ। त्यसमा के हो सत्य तथ्य, कसरी चाहिँ के छ भने योभन्दा अगाडिका अफ्ताब आलमको नजिर थियो, त्यो नजिरलाई कुल्चियो, सुन्तली धामीको नजिर थियो, जसमा चाहिँ महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्दाखेरि त्यो निर्णय बदर भएको थियो। र आज चाहिँ के छ भने त्यही परमादेशको कारणले आज चाहिँ उनी यो चाहिँ आफ्ताब आलम चाहिँ उनलाई जन्मकैद भएको छ। भनेपछि के छ भने अब चाहिँ के छ भने यो देशका युवाहरू जाग्नुपर्ने बेला भएको छ। तर यो देशका नेताहरूले यो देशका युवाहरूलाई बाहिर पठाएका छन्। यो देशमा बस्ने वातावरण छैन, रोजगारी छैन, किनभने अर्थतन्त्र अपहरित भएको छ। यहाँ चाहिँ भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने मौका पाएका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब यो जुन एउटा चाहिँ प्रमुख मुद्दा सहकारी पीडितहरूको छ, इमिडिएट हरेक सहकारी पीडितले न्याय पाउनु।
होइन, पीडितहरू सुन्नु दिनेश, पीडितहरूले न्याय पाउनु कुरा आज मुख्य एजेन्डा हो।
हजुर, एक्ज्याक्टली
कसरी न्याय पाउँछन् र जनताहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेलाई फसाउन षड्यन्त्र गरिरहेको छ सरकारले, वास्तविकता के हो?
होइन। यसमा के हो भने पहिला प्रतिशोधको कुरा आयो, अब के छ भने एउटा प्रमाणको आधारमा उनलाई गिरफ्तार गरिएको हो। केही आधारभूत प्रमाणहरू भेटिए, त्यो प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटिए नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो। त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अपचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। जोसुकै होस्, न्यायाधीशले चाहिँ के छ भने तथ्य हेर्छ, कानुन हेर्छ र प्रमाण हेर्छ। यो तिनवटा कुराको अहिले चाहिँ के छ भने राजसभाका कार्यकर्ताहरू रोई कराई गर्दैछन्, न्यायाधीशलाई चिठी लेख्दैछन्। न्यायाधीशलाई चिठी लेख्ने कुरो अशोभनीय हो। सडकमा न्यायाधीशको चाहिँ के छ भने उहाँहरूले आएर अस्ति त पुतलै जलाउनु भयो, अस्ति त न्यायाधीशको बारेमा चाहिँ गाली गलोज गर्नुभयो, चिनी राखौँ यो न्यायाधीशलाई भनेर चाहिँ के छ भने टार्गेट गर्नुभयो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा स्वीकार योग्य हुन सक्दैन। न्यायिक प्रक्रियालाई स्वीकार गर्नुहोस्, न्यायले आफ्नो कोर्स पुरा गर्न दिनुहोस्। र तपाईँ सांसद हुनुहुन्छ, तपाईँले सडकमा होहल्ला गर्ने होइन। सडकमा होहल्ला गरेर न्यायिक प्रक्रियालाई चाहिँ दुष्प्रभावित गर्न पाइँदैन, न्यायिक प्रक्रियालाई चाहिँ अपहरित गर्न पाइँदैन। त्यसकारण के हो भने यो न्यायिक प्रक्रिया एउटा निष्कर्षमा पुग्नुपर्छ। रवि लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन् होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गरौँ। रासपाका कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो न्यायिक प्रक्रियालाई सहयोग गर्नुहोस्। तपाईँ एउटा संविधान बमोजिम खडा भएको पार्टी हो, संविधानले गठन गरेको पार्टी हो, कानुनले गठन भएको पार्टी हो। तपाईँले चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, कानुनलाई चाहिँ अपहरित गर्ने होइन, न्यायिक प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने होइन। त्यो चाहिँ सदाशयता तपाईँहरू देखाउनुहोस्। तर तपाईँहरूमा त्यो चाहिँ मैले राजनीतिक कल्चर, पोलिटिकल कल्चर देखिरहेको छैन। यो चिन्ताको विषय हो। त्यस कारण के हो भने एउटै कुरा के हो भने कानुनभन्दा माथि कोही पनि छैन। न्याय आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। एउटा कुरा चाहिँ बुझिरहनु, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ।
तपाईँले एउटा प्रश्न गरेँ हजुरलाई।
रवि लामिछाने हुन्, धनराज गुरुङ हुन्, ऋषिकेश पोखरेल हुन्।
सर, एउटा प्रश्न गरेँ मैले, अधिवक्ताजी एउटा प्रश्न गरेँ। जस्तै रवि लामिछानेलाई तपाईँले पटक पटक दोषी हो भनेर भनिराख्नु भएको छ, तपाईँको आफ्नो, तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँको नजरमा चाहिँ दोषी हुने कारणहरू के के हुन सक्छन्, एउटा यो भनिदिनु होला।
हजुर,
अर्को कारण, अर्को जसरी तपाईँको अहिलेका आइजिपी साहब बसन्त कुँवर र अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले पनि पहिला रोस्टमबाटै उहाँ निर्दोष छन् भनेर भनिसकेको अवस्था हो, उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन, यो दुईवटा कुरा भनिदिनु।
होइन, एउटा कुरा त के हो भने रवि लामिछानेको बारेमा मैले धेरै कुराहरू बोलिसकेँ। अब अहिले त्यो मुद्दा विचाराधीन छ, न्यायिक प्रक्रिया क्रियाशील छ। त्यो ट्रायल प्रोसेसलाई चाहिँ हामीले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई क्रियाशील हुन दिउँ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुगौँ। तर छानबिनले जुन प्रमाणहरू देखाएको छ मैले त्यसको चाहिँ उल्लेख गरिसकेँ। छानबिनले जे जे प्रमाणहरू देखाएको छ त्यसको आधारमा चाहिँ के हो भने उनलाई चाहिँ के छ भने न्यायिक प्रक्रियाले चाहिँ आफू आफ्नो एउटा निष्कर्षमा पुग्छ। र एउटै कुरा के छ भने अघि पनि मैले भने प्रहरीको आइजिपी मात्र होइन, महान्यायाधिवक्ताले पनि भन्नुभयो तत्कालीन त्यो बेलाको वास्तवमा यो इन्स्टिट्युसनलाई समाप्त गर्नुभयो। महान्यायाधिवक्ता भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, प्रहरी भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, उसले त कानुनलाई टेकेर गर्नुपर्ने हो। त्यस कारण के छ भने आज संस्थालाई चाहिँ अमर्यादित गर्ने काम भयो, त्यसको विश्वसनीयतालाई खण्डित गर्ने काम भयो, त त्यो हुनु हुँदैन थियो, त्यो गम्भीर चिन्ताको विषय हो। त्यस कारण यो रवि लामिछानेको प्रकरणले यो चाहिँ के छ भने उनले यो धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई, त्यसको गरिमालाई पनि खण्डित गरेको छ। त्यो पनि एउटा चाहिँ के छ भने त्यसको साइड इफेक्टहरू त्यो भएको छ। कसरी चाहिँ के छ भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति जब सत्तामा हुन्छ उसले कसरी न्यायिक प्रक्रियालाई, कानुनी प्रक्रियालाई कसरी तहस नहस गर्दो रहेछ भन्ने कुराको त्यो चाहिँ एउटा उदाहरण पनि हो। त्यस कारण एउटा कुरा के छ भने यस्तो चाहिँ आरोप लागेको व्यक्तिलाई हामीले पहिल्यै नै भनेको थिएँ, जसमाथि चाहिँ के छ भने आरोप लागेको छ, जबसम्म यो उनले चाहिँ के छ भने न्यायिक प्रक्रियाद्वारा उनको निर्दोषिता स्थापित हुँदैन तबसम्म उनी चाहिँ गृहमन्त्रीमा जानै हुँदैन। तर उहाँले चाहिँ के गर्नुभयो भने गृहमन्त्री नै चाहिन्छ, पोलिटिकल ब्ल्याकमेलिङ उहाँले गर्नुभयो र उहाँसँग 21 सिट थियो र सारा हिजो त यही ओलीजे पनि उहाँको बचाउमा आउनुभयो, प्रचण्डजी त अहिले पनि बचाउमा हुनुहुन्छ, प्रहरी संयन्त्र बचाउमा आयो। आज चाहिँ के छ भने मिडियामा न्युज आएको छ कसरी प्रचण्डले प्रहरीको चिफलाई, महान्यायाधिवक्तालाई, सारालाई बोलाएर भन्नुभयो ल मुद्दा नचलाउने चाहिँ तारतम्य मिलाउनुहोस् है तपाईँहरू, त्यो बाटोमा लाग्नुहोस् भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यो सबै कुरा आएको छ। त्यस कारण के छ भने यो त गम्भीर चाहिँ ड्यामेज भएको छ, मुलुकको चाहिँ के छ भने एउटा कानुनी प्रक्रियामाथि चाहिँ के छ भने खेलवाड भएको छ र यस्तो कुरा अब नदोहोरियोस्। अब चाहिँ के छ भने अनिवार्य रूपमा जोसुकै दोषी होस् कानुनले आफ्नो काम गर्न पाउनु पर्यो र नागरिकले चाहिँ न्याय पाउनु पर्यो, नागरिकले चाहिँ पैसा फिर्ता पाउनु पर्यो।
अधिवक्ताजी, अब एउटा प्रश्न जस्तो लीला बल्लभ अधिकारीको विषयमा उहाँलाई मानव तस्करीको आरोप लाग्यो, यद्यपि जिल्ला न्यायाधीश कार्यालयले मुद्दा नचलाउने निर्णय भयो, त्यसका विरुद्ध तपाईँ सर्वोच्चमा रिट हाल्न जानुभयो, तर रिट खारेज भयो, फेरि पुनर्निवेदन दिने कुरा आएको थियो, अब पुनर्निवेदन दिन जानुहुन्छ तपाईँ?
होइन, पुनर्निवेदन पनि सबै दिएर अहिले त्यो भएको छ। तर यसमा अब हामी चाहिँ म अध्ययन गर्दैछु कि अब के बाटो हुनसक्छ।
होइन, न्यायालय प्रभावित भएको हो कि होइन? लीला बल्लभ अधिकारी
होइन, त्यो त 100% नि 100% भएको हो।
प्रभावित भएको
त्यसमा चाहिँ न्यायालयले चाहिँ के गरेको छ भने मुद्दा नचलाउने निर्णयलाई चाहिँ सही थापेर यो चाहिँ के छ भने न्यायको चाहिँ के छ भने यसलाई स्खलित गर्ने काम भएको छ। यसबाट चाहिँ न्यायपालिकाको गरिमा खण्डित भएको छ, यसको विश्वसनीयता चाहिँ खण्डित भएको अवस्था हो।
भनेपछि तपाईँको आज पनि दाबी चाहिँ लीला बल्लभ अधिकारी कुनै न कुनै हिसाबले कानुनी उपचार उनको विरुद्ध हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
होइन, एकदमै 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 लीला बल्लभ अधिकारीलाई अहिले पनि कानुनको दायरामा ल्याउने चाहिँ कर्तव्य चाहिँ राज्यको हो। किनभने उनीसँग जुन तस्करीमा परेका युवाहरूलाई चाहिँ मुद्दा चलाएको छ, तर उनलाई कसरी उन्मुक्ति दिन मिल्छ? उनी त सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, उनको लाइबिलिटी त झन् बढी हुन्छ। एउटा आम नागरिक युवा पीडितले चाहिँ के छ भने जेल सजाय भोग्नुपर्ने, मुद्दा खेप्नुपर्ने, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि कानुन मन्त्री, उसले चाहिँ उन्मुक्ति पाउने, यस्तो पनि चाहिँ लोकतन्त्र हुन्छ, यस्तो पनि विधिको शासन भएको मुलुक हुन्छ। त्यस कारण के छ भने यसका
अब न्यायालयले विवेक पुर्याउला त, तपाईँले भने जस्तो होला त?
होइन, न्यायालयले विवेक पुर्याउनै पर्छ। मैले अघि पनि भने आकाशै खसे पनि न्याय हुनै पर्छ।
र न्यायपालिकाको सबैभन्दा ठुलो धर्म के हो भने जस्टिसलाई अपहोल्ड गर्नु हो, न्यायलाई सुनिश्चित गर्नु हो।
जिल्ला बल्लभ अधिकारी विरुद्ध मुद्दा चल्छ एक दिन, होइन?
होइन, चल्नै पर्छ, त्यो चाहिँ मेरो माग हो।
Thank you so much, thank you so much Dineshji. आदरणीय पत्रकार साथीहरू, देशमा धेरै समस्या छ, तर सञ्चारकर्मीहरूको साथ जबसम्म रहन्छ हामी समस्याको समाधान गर्न सक्छौँ। अब नेपालमा एउटै मात्र संस्था प्रभावकारी छ, सञ्चारकर्मी। सञ्चारकर्मी र कलमजीवी, श्रमजीवी, तपाईँहरू कलमजीवी पनि श्रमजीवी पनि। त्यसैले आज हामी यो देशको हरेक परिवर्तनमा सञ्चारकर्मीले साथ दिएको छ। अब एकपल्ट देश बदल्नको लागि, परिवर्तनको लागि तपाईँहरूको साथ चाहिन्छ। म डाक्टर सुरेन्द्र केसी समग्र रूपमा अहिलेको अवस्थाको बारेमा।
म माथि लाग्नुपर्छ के अरे आमामा के हो पहिलो त यो पर्ला जस्तो लाग्यो। ल अब हेरौँ न, भएन भने मिलाउला न, मिलाउला। क्लबका सभापति ऋषि धमलाजी आजका निकै नै प्रभाविलो वक्तव्य दिनुहुने वक्ता डाक्टर झा, दिनेश त्रिपाठी र पत्रकार साथीहरू, मैले आज चाहिँ रिपोर्टर्स क्लबमा यति राम्रो प्रवचन वास्तवमा धेरै पछि सुने जस्तो आज अनुभूति भयो र मनमा नै के लाग्यो भने अब योभन्दा राम्रो बोल्ने चान्स त एकदमै कम छ। त्यसकारण तपाईँहरूले आज जे दुईटा वक्ताहरूको विचार सुन्नु भएको छ यसलाई प्राथमिकताका साथ प्रसारण गर्नुहोला। जहिले पनि मैले के देख्ने गरेको छु भने सुरेन्द्र केसी व्याप्त हुने क्या, यो पनि नगर्नुहोला। गुणको आधारमा वस्तु सम्प्रेषण गर्नुहोला र आजका वक्ताहरूको गुणवत्ता अभिव्यक्ति छ, मलाई गौरवको अनुभूति पनि भयो। हाम्रो मितज्यू डाक्टर झाको कति राम्रो नेपाली कलाकारिता र अभिव्यक्ति। अब दिनेश त्रिपाठी त त्यसै पनि नाम चलेको, उहाँको जोडीमा अर्को छ भन्ने लाग्दैन मलाई।
रिपोर्टर्स क्लब नेपाल कसरी स्थापना भयो, किन स्थापना भयो र रिपोर्टर्स क्लब नेपालको चुनौती के के थियो, रिपोर्टर्स क्लब बन्दाखेरि स्थापना हुँदाखेरि कसरी स्थापना भयो र आज रिपोर्टर्स क्लब सबै जनताको जनजिब्रोमा पुग्यो, कसरी पुग्यो, यसको लामो इतिहास छ रिपोर्टर्स क्लबको। रिपोर्टर्स क्लबले जहिले पनि जनताको मात्रै एजेन्डा उठाइराख्यो, जनताको जनताको जनताको, सिस्टमको सिस्टमको सिस्टमको, समाजमा भएको व्यथिति विरुद्ध, समाजमा भएको देशमा भएको भ्रष्टाचारको विरुद्धमा रिपोर्टर्स क्लबमा धेरै बहस भए, धेरै बहस भए र रिपोर्टर्स क्लब नेपालको यो 26 वर्षको इतिहासमा पहिलो वक्ता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई। त्यहाँबाट सुरु भएको रिपोर्टर्स क्लब नेपाल आजसम्म आइपुग्दाखेरि यसका धेरै चुनौतीहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरू पार गर्दै रिपोर्टर्स क्लब आज तपाईँहरू सामु छ। आज रिपोर्टर्स क्लबको अवस्था हेर्नुहोस्, हलको अवस्था, हामी कति पारदर्शी छौँ। रिपोर्टर्स क्लब तपाईँहरूको मायाले चलेको छ, जनताको रिपोर्टर्स क्लब। डाक्टर सुरेन्द्र केसीले भन्ने गर्नुहुन्छ रिपोर्टर्स क्लबमा आउने बाटो त पिच भएन। अहिले आउने बित्तिकै डाक्टर साहबले भन्नुभयो, डाक्टर सुरेन्द्र केसीले, यहाँ त समस्या पो रहेछ भन्नुभयो उहाँले, भाषेलाई रिपोर्टर्स क्लब भन्नुभयो। अर्को सुरेन्द्र झाले, डाक्टर सुरेन्द्र झाले पनि त्यही भन्नुभयो, दिनेश त्रिपाठीजीले पनि त्यही भन्नुभयो। भनेपछि रिपोर्टर्स क्लब सशक्त छ, रिपोर्टर्स क्लब जनताको मनमा छ। डाक्टर सुरेन्द्र केसी, यो जनताको संस्था हो, भुइँ मान्छेको संस्था हो, गरिब निमुखा असहाय जसले काहीँ आफ्नो कुरा राख्न पाउँदैन, यहाँ आएर राख्ने ठाउँ हो रिपोर्टर्स क्लब। आज गरिब निमुखा जनताहरू, पीडितहरू यहाँ आएर रुन्छन्, कराउँछन्, लौ न मलाई न्याय चाहियो भन्छन्। रिपोर्टर्स क्लब ती पीडित जनताको पीडित। त्यसैले रिपोर्टर्स क्लब तपाईँहरूको, हामी सबैको साझा हो यो। त्यसैले आज रिपोर्टर्स क्लबले एउटा घोषणा गर्दैछ। म आज तीनजना वक्तालाई साक्षी राखेर डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र झा र दिनेश त्रिपाठी तिनैजना राम्रा वक्तालाई साक्षी राखेर म भन्न चाहन्छु, आज डाक्टर सुरेन्द्र केसी मेरो एउटा प्रस्ताव छ, यो देशमा जनसङ्ख्या कम भयो, जनसङ्ख्या कम भयो। आज जुन देशमा जनसङ्ख्या कम हुन्छ त्यो देशमा विकास हुँदैन अरे। आज भारत किन विश्व सामु चलायमान भयो भन्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। हेर्नुहोस्, होइन अहिले भारत हो, त्यसपछि चाइना हो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा अधिकांश जनता विदेशमा, युवा युवती विदेशमा, ज्येष्ठ नागरिक स्वदेशमा। अब देश बन्छ? पहिला एक सन्तान सुखी परिवार भन्थ्यो, दुई सन्तान सुखी परिवार भन्थ्यो। अब कतिवटा सन्तान चाहिन्छ डाक्टर सुरेन्द्र केसी आज घोषणा गरौँ, किनभने पहिला देश खाली भयो भने केही हुनेवाला छैन। देशमा जनता हुनु पर्यो, जनता, र यही देशमा जनताहरूले काम गर्न पर्यो, विकास गर्न पाउनु पर्यो, जनता खुसी हुन पर्यो। जनता अब देशभरि गाउँघरमा जानुहोस् त, अस्ति मुगुको एउटा रिपोर्टिङ मैले गरिरहेको थिएँ, मुगुको एउटा गाउँमा एउटा पनि पुरुष छैन, एउटा पनि युवा छैन, सबै महिलाहरू र महिलाहरूले बिरामी महिलालाई बोकेर उपचार गर्न लिएर गए। त्यसपछि आज एउटा राष्ट्रिय दैनिकले त्यसलाई मेन न्युज बनाएको छ। कस्तो अवस्था छ डाक्टर सुरेन्द्र केसी, गाउँमा युवा छैन भनेपछि हामी कुन अवस्थामा पुग्यौँ? हामीले सामाजिक संरचना हाम्रो देशको। त्यसैले आज मेरो अनुरोध छ, हाम्रा नेतृत्वमा बस्ने नेताहरूलाई, 30 वर्षसम्म देशको नेतृत्वमा बस्ने नेताहरूलाई, जसले यो देशमा न विकास गरे, न युवाहरूलाई खुसी राखे, न युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्न सके। खोइ आज खोइ युवाहरू यो देशमा खुसी भएको, खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको, खोइ डाक्टर सुरेन्द्र केसी, दिनेश त्रिपाठीजी, सुरेन्द्र झाजी, खोइ सबै नेताहरू किन आज जनताको कठघरामा आउँदाखेरि, जनताले प्रश्न सोद्धाखेरि उनीहरू किन आज जनताको बारेमा भन्न सक्दैनन्? आज राम्रो मान्छेले ठाउँ पाएको भए, त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर सुरेन्द्र केसी भएको भए त्यहाँ भागभन्डा हुन्थ्यो? राम्रो मान्छेले ठाउँ पाएन, योग्य मान्छेले ठाउँ पाएन। दिनेश त्रिपाठी चाहिँ न्यायाधीश भएको भए हुन्थेन, सुरेन्द्र झा डाक्टर मन्त्री भएको भए हुन्थेन। तर खोइ युवाहरू, खोइ राम्रा मान्छे हाम्रो देशमा छैन। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा, राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, डिनमा भागभन्डा, हुँदा हुँदै हरेक क्षेत्रमा भागभन्डा। यो भागभन्डाबाट देशलाई मुक्त राखौँ, मेरो अभियान हो अहिले मिडियामा। राम्रो मान्छेलाई उपयुक्त ठाउँ दिउँ, क्षमता भएको मान्छेले देशको नेतृत्व गरौँ, देश बनाऊ र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जुनसुकै पार्टीको किन नहोस्, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको किन नहोस्। आजको मूल एजेन्डामा आउँदैछु। अब देश बनाउनको लागि कस्तो नेता चाहिन्छ? आजको बहस, देश बनाउनलाई कस्तो नेतृत्व चाहिन्छ? अबको बहस, संविधान संशोधन गर्न किन दलहरू तयार भए? फेरि त्यहाँ पनि मिलोमतो नहोस्, साना दललाई सिद्ध्याउने काम नहोस्। अब राम्रा मान्छे आउनु पर्यो, देशमा उपयुक्त पात्र आउनु पर्यो, देश बनाउन सक्ने मान्छे आउनु पर्यो, निस्वार्थी मान्छे आउनु पर्यो। नेपाली पत्रकारिता क्षेत्रको समस्या समाधान गर्न आज पत्रकार महासङ्घको म कुरा गर्न चाहन्न। अहिलेको नेतृत्व कति सक्षम छ हेरौँ न। अब हरेक क्षेत्रमा भागबन्डा, हरेक क्षेत्रमा गठबन्धन, हाम्रो देश त्यसरी अगाडि बढ्दैन। अब देश बनाउनको लागि भिजन भएको व्यक्ति चाहियो, इमान्दार, निष्ठावान, समर्पित, देश र जनताप्रति 24 घन्टा चिन्तित गर्ने, चिन्ता गर्ने त्यस्तो नेता चाहियो। त्यो नेताको खोजीमा देश छ। त्यसैले आजको बहस अब कसले नेतृत्व गर्ने देशको, को आउने नेतृत्वमा देश बनाउने? मिसन 84, अब मिसन 84 को बहस सुरु भएको छ, को आउने? त्यसैले अब देश बनाउनको लागि त्यसैले अब योग्य मान्छे चाहियो, देश बनाउने मान्छे चाहियो, देशमा विकास गर्ने मान्छे चाहियो र नेपाली पत्रकारितालाई जहिले पनि स्यालुट गर्ने मान्छे चाहियो, गाली गर्ने होइन। डाक्टर सुरेन्द्र केसी, म भन्छु नेपाली पत्रकारिता आज एउटा यस्तो माध्यम बनेको छ। यदि नेपालमा पत्रकारिता क्षेत्र सशक्त नभएको भए यो देशमा यति बर्मलुट गर्थे, यति भ्रष्टाचार गर्थे नि। हामीले बचाएका छौँ, पत्रकार जगतले बचाएको छ, नेपाली पत्रकारले देशलाई अगाडि बढाएको छ। आज कुनै नेताहरूको मुटु थर्किन्छ भने त्यो पत्रकारको नाताले, पत्रकारको कारणले थर्किन्छ। नेतासँग साँच्चीकै एउटा कुरा भनौँ म, डर छ भने कोसँग? हामीसँग नेताहरू डराउँछन्, पत्रकारहरूसँग डराउँछन्। एउटा सशक्त माध्यम छ पत्रकार। त्यसैले हामी गौरवका साथ आज घोषणा गर्न चाहन्छौँ रिपोर्टर्स क्लबको यो मञ्चबाट, साथीहरू, नेपाली पत्रकारिता एक हुनुपर्छ, यो देशको विकास र समृद्धिमा र जनतालाई हामीले सेवा सुविधा दिनुपर्छ, डेलिभरी दिनुपर्छ। र सहकारी ठगी प्रकरणमा खोइ धनराज गुरुङ, खोइ ऋषिकेश शाह, ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेल खोइ, खोइ जीबी राई, जीबी राईलाई पक्राउनु पर्दैन। अनि नेताहरू त्यसैले पूर्वाग्रही नबन है, मेरो अनुरोध छ, पूर्वाग्रही नबन। राजनीतिक प्रतिशोध कसैलाई पनि नसाध, लिएर आऊ सबैलाई। एउटा पार्टीका नेतालाई मात्र होइन, यदि दोषी छ भने सबै पोलिटिकल पार्टीका नेताहरूलाई अनुसन्धान हुनुपर्छ। र म आज एउटा नयाँ प्रस्ताव राखेर म वक्ताहरूलाई समय दिन्छु। 46 सालका यताको सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ। सबै नेताको सुरुवात भएको छ। अब सबै नेताको कसको कति सम्पत्ति छ छानबिन गरौँ, दोषीलाई कठघरा उभ्याउँ। तीनवटा व्यवस्था अन्त्यपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुगेका छौँ। राणा शासन, पञ्चायती व्यवस्था, राजाको शासन, तीनवटा शासन। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी कुन ठाउँमा छौँ, कुन अवस्थामा छौँ, जनता कति पीडामा छन्, समस्यामा छन् भन्ने कुरा सबलाई थाहा छ। त्यसैले मैले प्रश्न उठान गरेको, हाम्रो देशमा 46 साल यता जुन जुन व्यक्ति जुन जुन पदमा बसे, कर्मचारी होस् अथवा नेता नै किन नहोस्, सबै क्षेत्रको मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ। एउटा अभियान मिडियाले सुरु गर्यो नि त। म अब सहकारी ठगी प्रकरणमा सरकारले एउटा अध्यादेश ल्यायो, राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छ र प्राधिकरण गठन गर्ने निर्णयमा सरकार पुग्यो। के सहकारी समस्या समाधान हुन्छ? डाक्टर